नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम आर्टिस्ट च्याटको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म सदीक्षा शाहको हार्दिक स्वागत छ। आर्टिस्ट च्याटमा हामी हरेक हप्ता विभिन्न कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आजको बसाइमा हामीमा हुनुहुन्छ कलाकार नन्दा बस्याल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ नन्दाजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त तिज आउँदैछ, तिजतिरै व्यस्त छु भन्नु पर्यो।
तिजको प्रोग्राममा हिँड्नुपर्ने हुन्छ?
एकदमै। म हिजो मात्रै कोलपुरमा पनि यही तिजकै कार्यक्रमको लागि आएको। अब फेरि आज यहाँदेखि फेरि सुर्खेत जाँदैछु, तिजकै प्रोग्राममा व्यस्त छु।
कस्तो लाग्छ साँच्चीकै यो नेपाली महिलाहरूको चाहिँ महान पर्व हरितालिका तिज भनिन्छ होइन, तपाईँलाई चाहिँ खास कस्तो लाग्छ यो तिज पर्वलाई कसरी हेर्नुहुन्छ?
हिन्दू नारीहरूको महान एउटा चाड हो होइन। जसरी हामीले दसैँ आउँदाखेरि सबैसँग जमघट हुन्छ, तिहार आउँदाखेरि एउटा दाजुभाइ दिदीबहिनीको जमघट हुन्छ, त्यसै गरेर तिज आउँदाखेरि हाम्रो साथी सङ्गी दिदीबहिनीहरूसँग जुन जमघट हुन्छ एकदमै रमाइलो चाड त छँदैछ। अनि र अलि पछिल्लो समयमा चाहिँ अलिकति तड्किलो भड्किलो भइरहेको छ होइन।
हजुर।
अब हुने खानेले त अब तडक भडक गर्ने होइन, महँगा गरगहना लगाउने, महँगा साडीहरू पनि लगाउन सक्नुहुन्छ होला, तर अलिकति गरिब अलिकति त्यही न्यून स्तरको महिलाहरूले त्यो गर्न सक्नु हुँदैन। र त्यसका साथसाथै पनि अब महँगो साडी महँगो गहना लाउन नसके पनि तर सबैसँग भेटेर एक किसिमको आत्मीयता बढाउन चाहिँ सकिन्छ। त्यही भएर तिज भन्ने बित्तिकै एकदमै खुसी लाग्छ मलाई चाहिँ।
यो तपाईँले भने जस्तो ठ्याक्कै यो विकृति पनि आइरहेको छ होइन, यसलाई चाहिँ टिका टिप्पणी पनि गरिरहन्छन्।
एकदम हजुर
खास के लाग्छ यो तिज आउनुभन्दा अगाडि महिनौ दिन अगाडि जुन दर खाने चलन छ होइन, ठुलो रेस्टुरेन्टमा गएर या भनौँ घरमै, यसलाई चाहिँ हजुरको विचारमा चाहिँ के छ, यो ठिक हो कि बेठिक हो?
हजुर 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 यस्तो लाग्छ अब अलिकति तिजको नाममा जस्तो अब गाउने नाच्ने होइन, गीतहरू सुन्ने आफ्नो ठाउँमा छ कि, तर महिनौदेखि नै घरको कामै छोडेर होइन, सर्वस्वै छोडेर तिज भन्दै दिनदिनै साडी लाउँदै अब रेस्टुरेन्टमा जाने, अहिले त दर भन्ने चलन छ होइन, अनि सबै खाने, अनि पुरुषहरूले मात्रै खानुहुन्छ, रक्सी खानुहुन्छ भनेर भन्ने र भन्दाखेरि पुरुषलाई दोष दिने, फेरि आफै महिला खाएर झ्याप भएर घरमा जाने, छोराछोरी कतातिर श्रीमान कतातिर, आफू एकातिर भनौँ न, खाएपछि त अलिकति अस्तव्यस्त हुन्छ नि, त्यस्तो पनि भइरहेको छ। तर त्यस्तो प्रवृत्ति गर्नु राम्रो हुँदैन। जुन हाम्रो चाड छ अनि चाडकै रूपमा मनाउनु पर्छ। हरितालिका तिज भनेको त एक दिन हो नि आउने होइन, अरू दिन हामीले आफ्नो आफ्नो कारोबार गर्ने कामकाज गर्नुपर्छ र जुन एक दिन हुन्छ त्यो दिन चाहिँ अब सबैजना मिलेर चाडपर्व मनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सिम्पल तरिकाले पनि मनाउन सकिन्छ नि।
एकदम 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 आनन्द सुख हो होइन। अब त्यही नै हो, जसरी हामीले जस्तो जस्तो चिजलाई पनि जस्तो भनौँ न, ल योमा हामी खुसी छौँ, हामी सुखी छौँ भनेपछि हुन्छ कि अब अरूकै देखासेखी गरेर गर्ने हो भने त गाह्रै हुन्छ अलिकति।
हजुर, हुन्छ। कलाकार हुनुहुन्छ होइन, धेरै विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ।
हजुर।
कसरी यात्रा तय भयो, परिवारमा चाहिँ को हुनुहुन्थ्यो, प्रेरणाको स्रोत कोही हुनुहुन्थ्यो?
यस्तो भयो, म अलि सानै उमेरमा अलिकति राम्रो डान्स गर्छ भनेर आफूभन्दा सिनियर दाइ दिदीहरूले पनि अब तिहारको नजिकै भैलो खेल्ने चलन हुन्थ्यो, अनि मलाई बोकेर तँलाई हामी चाउचाउ खान दिन्छौँ भनेर लिएर जाने होइन, अनि म राम्रो डान्स गर्ने, अनि त्यसपछि अलिअलि 5-10 रुपियाँ दिए पनि फुरुङ्गै हुने भनौँ न, त्यतिखेर त अब ठुलो हुन्थ्यो नि त।
हजुर।
अनि त्यसपछि त्यो भयो। अनि स्कुलमा पढ्दाखेरि पनि 3-4 क्लासमा पढ्दाखेरि अनि क्यासेट डान्सको थिएन कि, अनि आफैले मुखैले गीत गाएर मैले अनि आफै डान्स गर्ने, अनि सबभन्दा राम्रो गर्ने, अलिकति म एक्टिभ पनि थिएँ, बाठो पनि, अनि त्यसपछि जहिले पनि फर्स्ट हुने स्कुलहरूमा होइन, अनि फर्स्ट हुँदै हुँदै आउने, अनि त्यस्तो गर्दा गर्दै अनि हाम्रो सुर्खेतमा बागिना समूह भन्ने छ, हामी जति पनि सुर्खेती कलाकारहरू छौँ अहिले राष्ट्रिय कलाकार भनेर एउटा जुन स्थापित भइसकेको कलाकारहरू काठमाडौँमा हुनुहुन्छ, अनि सुर्खेतको बागिना समूहबाटै प्रोडक्ट भएका कलाकारहरू हौँ हामीहरू होइन। अनि बागिना समूहले हामीलाई समेट्यो, समेटेपछि अब त्यहाँ गीत, अब नृत्य, अनि त्यसपछि नाटक सबै हुन्थ्यो। अनि सबै गरिन्थ्यो, गर्दै गर्दै जाँदा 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 राम्रो भयो। स्टेजमा पर्फर्मेन्स गर्दा अरूको ग्रुप ग्रुप हुन्थ्यो होइन। अनि यसले चाहिँ राम्रो नाच्छ भनेर मलाई सिङ्गल डान्स, अनि सुर्खेत जिल्लामा क्यासेट डान्समा नाच्नुपर्छ, सिङ्गल नाच्नुपर्छ भन्ने पनि मबाट नै सुरु भयो। अनि गर्दाखेरि अब सुर्खेतमा त भयो, त्यसपछि फेरि हामी क्षेत्रीय स्तरमा आउँथ्यौँ। अनि क्षेत्रीय स्तरमा पनि कम्पिटिसनमा जहिले पनि फर्स्ट हुने अनि राम्रो गर्छ भन्ने होइन। त्यसपछि फेरि हामी काठमाडौँ गयौँ। अनि काठमाडौँमा प्रत्येक वर्ष जान्थ्यौँ अनि कम्पिटिसनमा जित्थ्यौँ। अनि त्यो जित त्यही मात्रै सीमित हुन्थ्यो, सुर्खेतमा आइहाल्थ्यौँ क्या फेरि भनौँ न। फेरि आफ्नो कामकाजमा लाग्यो, पढाइ लेखाइ हुन्छ। अनि फेरि म खेलकुदतिर पनि आबद्ध भएको हुनाले उता पनि टाइम दिन पर्थ्यो। अनि टेलिभिजनको यात्रा चाहिँ धेरै अलि पछि नै भयो, किनभने पहिला हामीहरू गर्ने बेला म रङ्गमञ्चको कलाकार, रङ्गमञ्चमा मात्रै सीमित थियो। अनि टेलिभिजनहरू त्यति धेरै थिएन भनौँ न। अब टेलिभिजनमा अनुहार देखाउनको लागि काठमाडौँमै पुग्न पर्ने, हामी सुर्खेतबाट उहाँसम्म जान सक्थेनौँ है। अनि एउटा चाहिँ टेलिभिजनले रियालिटी सो ल्याएको थियो आँगन भन्ने, त्यति बेला सन् 56-57 सालमा। अनि म यहाँदेखि आँगनमा गएँ कम्पिटिसनको लागि छानिएर मध्यपश्चिमबाट। अनि गएपछि राम्रो हुँदै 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 गयो। अनि त्यसबाट पनि म जे होस् फाइनल राउन्डसम्म पुग्न सफल भएँ। अनि सपोर्ट गर्ने मान्छेहरू पनि चाहिने, कहाँ हो, अनि नाच्न जानुपर्ने, त्यहाँबाट फेरि कहाँ जाने त, कहाँबाट कहाँ गाडी चढ्नुपर्ने। अनि काठमाडौँमा एक्लै बस्न सकिएन भनौँ न, म एक्लो केटी मान्छे कहाँ बस्ने होला, के गर्ने होला, लौ न अब भने जस्तो। अनि फेरि फर्केर सुर्खेतमा आइयो। अनि टिभीमा नाचिसकेपछि सबैको नजरमा पर्न सफल भएँ। मैले त्यतिखेर ब्ल्याक बेल्ट पनि पाइसकेको थिएँ, ए खेलाडी पनि रहेछ, राम्रो नाच्ने पनि रहेछ भन्ने भयो नि त। अनि त्यसपछि फेरि दिनानुरूपमा क्रमैसँग बढ्दै गयो। अनि एकचोटि अफर आयो गेममा जाँदाखेरि लोकगीतमा नाच्नु पर्यो भनेर गरेँ। अनि राम्रो भयो भनेपछि अनि दिल्ली प्रोग्राममा गएको बेला हाम्रो झ्याइकुटीको टिमसँग भेट भयो। अनि उहाँहरूले चाहिँ यस्तो खालको रोल छ, अलिकति बोल्ड टाइपको, छुच्ची छुच्ची टाइपको, अनि तिमी खेलाडी पनि भएको हुनाले तिमीलाई सुहाउँछ पनि, अनि गर्छौ भनेपछि अनि ठिक छ, म स्कर्ट सिस्कर्ट लाउने, मिडी सिटी लाउने, छोटो कपडा लाएर चाहिँ गर्दिनँ म, यता हुन्छ नि अब आफूलाई पनि मन लागेन। अनि धोती साडी लाएर अनि नर्मल खालको लेडिजको गेटअपमा हुन्छ भने खेल्छु भने गएर खेलेँ। अनि त्यसपछि क्लिक पनि भयो। अनि पछिल्लो समयमा चाहिँ अब त्यो झ्याइकुटीकै कलाकार भनेर चिन्नुभयो। अनि अहिले चाहिँ अब यहाँ अब थाहा भइहाल्यो नि हजुरलाई।
हजुर, धेरैमा आबद्ध हुनुहुन्छ होइन, कलाकार पनि हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ, यो सामाजिक कार्यमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ।
हजुर।
तपाईँको यो सिस्टर नेपालको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर। हजुर।
यो कुरा पछि गरौँला।
हजुर।
यो सुर्खेतदेखि काठमाडौँसम्म गएँ भन्नुभयो होइन, स्ट्रगल पनि धेरै गर्नु पऱ्यो होला।
हजुर।
एउटा हुन त स्ट्रगल हरेक मानिसले गर्छ, त्यो महिला पुरुष भनेर छुट्याइन, तर पनि महिलाले धेरै गर्नुपर्छ होइन।
हजुर।
यो समाजले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुन्छ।
एकदमै हो।
कसरी काठमाडौँमा चाहिँ स्ट्रगलको पिरियड अलिकति सम्झौँ न।
यस्तो भयो सुरुमा चाहिँ अब काठमाडौँ जानुपर्छ है, मिडियामा आउनुपर्छ, म पनि ठुलो कलाकार बन्नुपर्छ, भोलि केही नभए पनि मरेर जाँदाखेरि नन्दा बस्याल भनेको यस्तो खालको थियो, यसरी गयो भन्ने होस्, केही छाप राख्न सकियोस् भन्ने मेरो मनमा लाग्यो र सुरुमा आँट गर्न सकिनँ। त्यसपछि हाम्रो 2064 सालमा उद्योग वाणिज्य सङ्घले यहाँ व्यापार मेला लगाउनु भएको थियो। अनि म चाहिँ जहिले पनि कलाकारहरू बटुलेर ल्याउने, अनि सुर्खेतबाट एउटा ग्रुप लिएर आएको थिएँ मैले नै सिकाएर उषा बालबाटिकाको बोर्डिङको स्कुलको। अनि 15वटा जिल्लाको डान्स कम्पिटिसन थियो। अनि मैले कोरियोग्राफ गरेको डान्स चाहिँ फर्स्ट भयो, त्यहाँ फर्स्ट भयो। अनि पैसाहरू पाएँ। अनि यताउता गरेपछि मैले 40,000 मेरो हातमा थियो, हेर्नुहोस् है, 40,000 मेरो हातमा थियो। अब चाहिँ काठमाडौँ जान्छु, 2-4 महिना कोठा भाडा पनि तिर्नु पुग्छ, काम नपाउने बेलासम्म हुन्छ नि होइन, अनि खाना पनि पुग्छ, त्यतिखेरसम्म म गर्छु। किनभने म नाच्ने मात्रै नभएर म त गेम पनि जानेको, म त ट्रेनिङ पनि गराउने, डान्स पनि सिकाउने होइन, अनि म अब चाहिँ गर्छु भनेर मैले त्यति बेला आँट गरेर काठमाडौँ गएँ। अनि काठमाडौँ गइसकेपछि 2-3वटा बोर्डिङ स्कुलहरूमा मैले बिहान बेलुकाको टाइम गेम खेलाउने, अनि दिउँसोको टाइम चाहिँ होइन स्कुल डान्स पनि सिकाउन जाने, अनि म्युजिक भिडियोहरू आयो भने म्युजिक भिडियोमा पनि गर्ने। अनि सुरु सुरुका दिनमा चाहिँ अलिकति म अब ट्र्याक सुटहरू लगाएर हिँड्ने, अब चिटिक्क पर्न पनि खासै नआउने, पढ्दा पनि पढ्थेन भनौँ न होइन, कामसँग मतलब हो, क्षमता छ भने काम पाइहालिन्छ, किन राम्रो हुनु पर्यो अनि किन चाप्लुसी गर्नु पर्यो भन्ने त्यस्तो सोचाइ थियो मेरो। अनि एउटा म्युजिक भिडियोमा अफर गर्नुभयो, अनि म ट्र्याक सुट लगाएर यसो गर्ने यसरी हेर्नुभयो होइन। अनि पछि जो मान्छेले मलाई पठाउनु भएको थियो उहाँलाई, ओइ तैँले मोडेल पठाएको कि मान्छे कुट्ने मान्छे पठाएको भनेर अनि मलाई उहाँले निकालिदिनु, खेलाउनु भएन।
हजुर।
अनि कस्तो दुःख लाग्यो, ठिकै छ भने। अनि एउटा प्रोग्राममा गएको थिएँ, अनि प्रोग्राममा गएर फर्किँदाखेरि अनि ब्युटिसियनहरूको प्रोग्राम थियो है, अनि मेरो पैसा चोरी भएछ। अनि ठ्याक्कै त्यतिखेर त्यो दिन कोठाको भाडा तिर्नुपर्ने, त्यो दिन ग्यास पनि सकिएछ है, अनि पैसा पनि चोरी भयो। अनि 3-4 दिनसम्म चाहिँ म पाउरोटी र पानी मात्रै खाएर बसेँ। तर मैले मम्मीहरूलाई घर परिवारमा कसैलाई पनि भनेन, किनभने त्यो बिरानो ठाउँमा गएर छोरीले दुःख पाएछ, आइज, एक त केटी मान्छे होइन भन्नुहुन्छ भनेर मैले आफ्नो एउटा जुन यात्रा मैले सुरु गरेको छु, म यसमा गन्तव्यमा पुगेरै छोड्नुपर्छ होइन। म अलिकति पनि अकमक भएँ भने, मैले मेरो मन यताउता डुलाएँ भने म फेरि त्यो ठाउँमा पुग्न सक्दिनँ होला, त्यो भएपछि आमाको मन नहो फेरि आइज भन्नुहुन्छ होला भनेर मैले 3-4 दिनसम्म पानी पाउरोटी खाएर बसेँ। र फेरि अनि मेरो स्यालेरी आयो, कन्टिन्यू सुरु गरेँ त्यसपछि होइन।
हजुर।
अनि धेरै छ यस्तो स्ट्रगलको दिनहरू चाहिँ। अब
त्यो जब तपाईँले जुन 40,000 लिएर जानुभएको थियो नि, त्यही चोरी भयो भन्नुभएको?
40,000 लिएर गएर अरू यताउता गरेँ, अरू बचेको पैसा अनि प्रोग्राम गरेर राखेको पैसा जुन थियो नि पर्समा, अनि सबै चोरी भयो के मेरो, यस्तो भयो।
हजुर हजुर हजुर। धेरै सङ्घर्ष गर्नु पर्यो।
सङ्घर्ष त गरियो।
कस्तो लाग्छ त्यो सङ्घर्षका दिनहरू सम्झिँदा अहिले यो स्थानमा हुनुहुन्छ होइन?
अहिले त एकदमै खुसी लाग्छ होइन। दुःखपछि सुख छ र सुख भएर पनि धेरै आत्तिनु हुँदैन, फेरि पनि दुःख पनि हुनसक्छ होइन। अनि काम गर्दै जाँदाखेरि त ती हन्ड्रेड ठक्कर त खाइहालिन्छ नि होइन। यही नै हो वास्तवमा जिन्दगी भनेको। अहिले चाहिँ आउँदा सबै ठाउँमा जाँदाखेरि ए झ्याइकुटीमा खेल्ने काइँली भन्नुहुन्छ, तपाईँ यो गीतमा डान्स गर्नुभएको छ है, तपाईँले यो गीत गाउनुभएको थियो है भन्नुहुन्छ, टिभीमा देख्नु भएको हुन्छ। अनि कतिपयले खेलकुदको माध्यमबाट चिनिराख्नु भएको हुन्छ होइन। अनि खुसी लाग्छ मलाई चाहिँ, एकदमै खुसी लाग्छ अहिले चाहिँ यो समयमा।
यो झ्याइकुटी सिरियल पनि धेरै चलेको होइन?
चल्यो हजुर। पछिल्लो समयमा अब कमेडी सिरियलको जुन एउटा ट्रेन्ड आइरहेको थियो, अहिले पनि छ होइन।
हजुर हजुर।
त्यति बेलामा चाहिँ अब चलेकै सिरियलमा दुई तिनवटामा गरिन्थ्यो, त्यसमा झ्याइकुटी पनि थियो। त्यसमा
तपाईँको भूमिका चाहिँ खास के थियो, रोल चाहिँ के थियो अलिकति?
यस्तो थियो, म चाहिँ अलिकति घर घराइसी महिला नै हुन्छु, अनि भुइँकटर भन्ने पात्र अलिकति फटा टाइपको त्यस्तो खालको देखाइएको छ। हाम्रो समाजमा त्यस्तो कति पनि हुनुहुन्छ नि, मान्छेसँग पैसा लिने, पैसा खाइदिने, नदिने, अनि एउटा कुरा गर्दा एउटा अर्को कुरा गर्ने, झुट्टा बोल्ने होइन। अनि त्यस्तो टाइपको मान्छे, मन्त्रीको नजिकको मान्छे भनेर धाक दिने, यस्तो गर्छु जागिर लाउँछु भन्ने सबैलाई। अनि म चाहिँ उहाँको श्रीमतीको रोलमा, अनि उहाँलाई पनि मैले तह लगाउने खालको त्यस्तो खालको थियो कि मेरो चाहिँ।
त्यसमा तपाईँले त्यो डायलग चाहिँ याद छ तपाईँलाई?
डाइलग त अब स्क्रिप्ट दिनुहुन्छ, स्क्रिप्ट अनुसार बोल्नुपर्छ हामीहरू। अनि त्यसमा चाहिँ बोल्दै गर्दा जम्मै अब बुढासँग भनासुन हुने, यताउता हुने होइन। अनि एकचोटि चाहिँ हामी गाउँबाट सहर गएका हुन्छौँ, अनि भोक लाग्छ कि, अनि भोक लागिसकेपछि बाटोमा खाना खान्छौँ, अनि पैसा तिर्ने पैसा हुँदैन, अनि हामीले चाहिँ त्यो किरा टिपेर हालिदिन्छौँ कि त्यहाँ हालिदिइसकेपछि साउजीले पैसा माग्छ, अनि साउजीसँग हाम्रो भनाभन हुन्छ। अनि त्यति बेला चाहिँ केही एक दुईवटा शब्दहरू मैले पनि बोलेको थिएँ, अनि त्यही भन्छु नि है।
हुन्छ,
होइन ओइ साई, होइन होइन ए साउजी, बाँधेर घाँस हाल्नुपर्ने, अनि मेरा बुढालाई चिनेको छैनौ तिमीले, मन्त्रीका नजिकका मान्छे पो हुन् त, भुइँ कटर, रुख कटर होइन भुइँ कटर, भुइँ कटरको बुढी काइँली, तब खुरुक्क पैसा ल्याऊ, अब जानु पर्यो हस्पिटल। यस्तो खालको थियो कि अलिकति कमेडी।
निकै राम्रो एक्टिङ, खाने पनि अनि उल्टै।
उल्टै पैसा पनि खान्छौँ पनि, अब पैसा तिर्ने हुँदैन, अनि त्यो किरा टिपेर हालिदिन्छौँ कि, अनि फेरि पैसा पनि माग्छौँ कि, अनि त्यस्तो खालको।
रमाइलो हुन्थ्यो होला है?
रमाइलै हुन्छ स्क्रिन सुटिङ गर्दाखेरि त अब होइन, कति अब न्यू आर्टिस्टसँग गर्नु पऱ्यो भने कति टेक पनि खाइन्छ, त्यस्तो पनि हुन्छ।
हजुर।
तर स्क्रिनमा आइसक्दा चाहिँ मजा लाग्छ आफूले गरेको काम हेर्दा होइन। अरूले भन्नुहुन्थ्यो हिजो यस्तोमा देखेको थिएँ नि, यस्तो आइरहेछ हजुरको है भनेपछि खुसी लाग्छ। त्यही नै हो।
पहिलोचोटि डान्स गर्नुभयो होइन सुरुमा चाहिँ, त्यसपछि सिरियलमा खेल्नुभयो, त्यो फरक चाहिँ के हुँदो रहेछ?
हजुर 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 यस्तो रहेछ। अनि म चाहिँ अलिकति फास्ट पनि अब खेलकुदतिर पनि भएर होला डान्स गर्ने, अनि सिरियलमा खेल्दाखेरि अब डान्स गर्दाखेरि त अब हाउभाउ पनि चाहिन्छ, नाचेर मात्रै भएन, एक्सप्रेसन पनि हुनु पर्यो, गीतले के बोलिरहेछ होइन। अनि त्यो गर्दाखेरि अभिनय पनि गर्थेँ म। 2053 सालमा हामी अंश कि वंश भन्ने नामको नाटक लिएर हामी नाटक प्रदर्शन गर्न हामी काठमाडौँ गएको थियौँ एकाडेमीमा। त्यतिखेर 53 सालको लास्टमा गयौँ। अनि त्यतिखेर नै अनि सबैले राम्रो छ, राम्रो गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि विभिन्न सडक नाटकहरू चाहिँ गरिरहेको हुन्थ्यौँ कि हामीले, जस्तो स्क्रिनमा मात्रै नगरेको हो। अनि त्योभन्दा अलि पहिला सुर्खेतमा ढुङ्गा जस्तो माया भन्ने फिल्म बनेको थियो।
अनि त्यसमा पनि गरेको थिएँ मैले। तर पछिल्लो समयमा चाहिँ म अब कमेडी भनेर ठ्याक्कै छुट्टियो नि त, अनि कमेडी भनेर छुट्टिएर त्यसमा जाँदाखेरि चाहिँ अब यतातिर गर्दाखेरि यो मोडेल हो है, यो एउटा डाइरेक्टर हो, यस्तो हो डान्सको भनेर चिन्नुहुन्थ्यो। त्यहाँ गएपछि कमेडी कलाकारको पनि एउटा ट्याग लाग्यो भनौँ न, अर्को नाम पनि थपियो, त्यही नै हो।
तपाईँलाई चाहिँ केले चिनोस् भन्ने चाहिँ तपाईँलाई लाग्छ?
यस्तो हो। अनि आफूले गरेको कामहरू त सबै आफूलाई प्यारो लाग्छ नि, यसले चिनोस् त्यसले चिनोस्।
हजुर।
समग्रमा भन्नुपर्दा म एउटा कलाकार हो, नन्दा बस्याल होइन। कलाकार भनेपछि होल प्याकेज सबै आइहाल्छ, गीत गाए पनि, अभिनय गरे पनि होइन, अब नाचे पनि, अब कलाकार भने होल प्याकेजमै आउँछ नि। त्यही भएर एउटा नन्दा बस्याल कलाकार नै भनेर चिन्न।
यो खेलाडीको पाटो पनि छ नि त होइन?
हजुर खेलकुदको पनि छ फेरि। हजुर
खेलकुदमा पनि त्यत्तिकै सक्रिय हुनु, ताइक्वान्डो है तपाईँको मेन चाहिँ।
हजुर ताइक्वान्डो हजुर हजुर।
हजुर। खेलाडी मात्र भइदिएको भए हुन्थ्यो अथवा कलाकार मात्र भइदिएको भए हुन्थ्यो भन्ने सोच आउँछ कि आउँदैन? किनभने दुइटैलाई मिलाएर अगाडि बढ्नु भएको छ नि त होइन? तलमाथि डिसब्यालेन्स अलिक हुन्छ कि हुँदैन?
यस्तो हुन्थ्यो होला, जस्तो कलाकारिता नगरेर खेलकुदतिर मात्रै आबद्ध भएको भए म आफ्नो देशको लागि लडिरहेको हुन्थेँ, एउटा मेडल लिएर आएको हुन्थेँ होइन, देशको झन्डा बोक्ने मान्छेको रूपमा हुन्थेँ म होइन। र सायद खेलकुदमा ताइक्वान्डोमा मात्रै सीमित हुन्थ्यो होला होइन। तर कलाकार पनि भइसकेपछि अहिले सम्पूर्ण देशमा मात्रै नभएर विदेशमा पनि चिन्नुहुन्छ, स्क्रिनमा आउँदाखेरि टेलिभिजनमा एउटा सेलिब्रिटी भन्ने एउटा जुन ट्याग पनि पाएको छु होइन, खुसी लाग्छ। दुइटैलाई मलाई त अहिले दुइटै प्यारो छ मेरो लागि एकदम नै, दुइटैलाई बराबर रूपमा अगाडि पनि बढाइरहेको छु होइन। अनि अहिले खेलकुदमा अहिले ताइक्वान्डो सङ्घको म केन्द्रीय सदस्य पनि छु।
समय कसरी मिलाउनुहुन्छ? अलिक गाह्रो पनि हुन्छ होला नि चारैतिर।
हजुर यस्तो रहेछ, अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै होइन, हामीले काम त गर्नै पर्छ नि, त्यतिकै बस्दा पनि त्यतिकै पनि समय गइरहेको हुन्छ, यतिकै भेटेर पनि। तर चाहिँ हामीले यो गर्छौँ भन्ने एक मनमा एक किसिमको दृढ हुन्छ नि, सङ्कल्प चाहिँ हुनुपर्ने रहेछ होइन। अनि त्यही भएर त अरूभन्दा फरक भइन्छ त, हो कि होइन भन्नुहोस् न। अरूले म यति मात्रै गर्छु अब यो गर्न सक्दैन भनेपछि त सक्यो नि, तर किनभने म भनेको कस्तो, म जन्मेकै काम गर्नको लागि हो जस्तो लाग्छ मलाई होइन। जस्तो खेलकुद गरिरहेको हुन्छु, अहिले कार्यक्रम गर्दैछु अहिले म अब यो 23 गते अनि सुर्खेतमा मेरो सिस्टर नेपालबाट विभिन्न क्षेत्रमा काम गर्ने महिलाहरूलाई सम्मान गर्छु। तिज नृत्य प्रतियोगिता राखेको छु, भव्य 30-35वटा विद्यालयको पार्टिसिपेन्ट हुन्छ त्यहाँ, राष्ट्रिय कलाकारहरू आउनुहुन्छ होइन। मेरो अहिले 5औं 6ठौँ वर्ष हो यो होइन। प्रत्येक वर्ष मैले गर्छु, प्रोग्राम गर्छु, आफै अर्गनाइज गरिरहेको हुन्छु, कहिले आफै पार्टिसिपेन्ट गर्नु गइरहेको हुन्छु। त्यही नै हो समय भन्ने कुरा त होइन, मिलाए पनि मिल्छ सबै।
मनले चाहिँ चाहनु पर्यो।
मनले चाहिँ चाहनुपर्छ काम चाहिँ, राम्रो काम गर्नको लागि चाहिँ आफै मिल्दै जाँदो रहेछ, मलाई त्यस्तो लाग्छ।
यो पारिवारिक सपोर्टको कुरा पनि आउँछ होइन? कतिको बुझ्नुहुन्छ फ्यामिलीले?
यस्तो भयो एकदमै मेरो चाहिँ म अहिलेसम्म यहाँसम्म आउनको लागि मेरो मम्मीको नै एकदमै ठुलो हात छ। उहाँ आफै महिला भएर पनि मेरो मम्मी पढे लेखेको हुनुहुँदैन, तर चाहिँ यति सपोर्ट गर्नुहुन्छ कि राम्रो काम गर्नुपर्छ, अरूभन्दा फरक हुनुपर्छ होइन त्यस्तो। अनि मम्मीको सानैमा सोच मलाई पुलिस बनाउँछु भन्ने थियो कि हुन्छ नि, पुलिस भन्ने बित्तिकै अब देशको रक्षा गर्ने अहिले त्यस्तो टाइपको हुन्छ भन्ने।
हजुर।
अनि सानोमा मलाई पनि थियो, पछि गएर खै के भयो होइन, खेलकुद नै अब पुलिस भइदिएको भए भित्रै अब ड्युटी गर्ने भित्रै एउटा उसमा सीमित हुन्थ्यो होला। अनि कलाकारिता गरेँ, खेलकुदमा लागेँ, अनि समाजसेवा गरेपछि अहिले बाहिर सबैसँग म अहिले घुलमिल भइरहेको छु होइन। मम्मीले धेरै सपोर्ट गर्नुभयो। बिचमा एउटा घटना भएको थियो ताइक्वान्डोमा, अनि त्यतिखेर मिडियाहरूमा पनि आएको थियो, एकजना हामीसँगै गेम खेल्ने सञ्जय थापा मगर भन्ने दाई होइन, स्पारिङ गर्दा लड्दा लड्दै डङडङ्गै टाउकोमा चोट लागेर लड्नुभयो अनि बित्नुभयो कि, त्यस्तो भयो नि त।
हजुर।
अनि हाम्रो पहिल्यै हामीले गरिसकेको हुन्छौँ, यदि कथमखाल खेल्दाखेरि त्यस्तो कतै चोट लागेर कारणवश मृत्यु भयो भने कोही जिम्मेवार हुँदैन, हामी स्वयं आफै जिम्मेवारी हुन्छौँ। त्यतिखेर चाहिँ यदि घर परिवारमा यस्तो भयो भने त मरिन्छ होला, यस्तो हुन्छ होला, चोट लाग्छ, छोड्ने कि भन्ने जस्तो कुरा पनि अरू अरूबाट भएको थियो। तर मम्मीले सपोर्ट गर्नुभयो। पछि मैले गेम खेल्दै गएँ, मेडलहरू जित्दै गएँ, राम्रो काम गरेँ होइन, सबैले चिन्नुभयो फलानाको छोरीले आज यहाँ जितेछ। अनि स्कुलमा पनि सबै साथीहरू पछाडि हुनुहुन्थ्यो अनि लाइन लाग्दाखेरि मलाई अगाडि बोलाएर पुरस्कार दिनुहुन्थ्यो होइन। अनि स्कुल टपरको रूपमा विभिन्न क्षेत्रमा सबै फिल्डबाट मैले जस्तो स्कुलमा 10 क्लासमा पढ्दा पनि लङ जम्प, हाई जम्प, दौड सबमा म फर्स्ट हुन्थेँ। कहिले मैले कपीहरू किन्नु परेन, म पछिको भाइ बहिनीले पनि किन्नु परेन, यति धेरै कपी दिने चलन थियो नि त। अनि त्यही कपीमा हामीले सबैले बाँडेर चलाउँथ्यौँ कि। त्यो भएर पनि पछि चाहिँ राम्रो भयो, मैले पनि राम्रै गर्दै गएँ। यस्तो हो, आफूमा कन्फिडेन्स हुनुपर्छ होइन। हामीले नै त्यस्तो गरिदियो भने, हामीले खुट्टा तानिदियो भने हामीभन्दा पछाडिकोले के गर्छ होइन। हामीले त गेम खेल्नुपर्छ, आत्मरक्षाको लागि पनि खेल्नुपर्छ, महिला त हुनैपर्छ भनेर त्यो भएपछि अनि सपोर्ट गर्नुभयो।
फ्यामिलीको सपोर्ट पनि एउटा इम्पोर्टेन्ट पार्ट हो है।
एकदम हजुर।
यो सिस्टर नेपालको अध्यक्ष हुनुहुन्छ, यो खास सिस्टर नेपालले चाहिँ के काम गर्छ अलिकति बताइदिनुहोस् न।
सिस्टर नेपाल भन्ने बित्तिकै अब नाम सुन्ने बित्तिकै सिस्टर भन्नेपछि हामी दिदी बहिनी आइहाल्यो होइन।
हजुर।
अब थुप्रै अन्य अरू अरू सङ्घ संस्थाहरू सङ्गठनहरू छ, अरूहरूले खोल्नु भएको छ। अनि मलाई चाहिँ के लाग्यो भने कलाकार कलाकार खेलाडी भनिरहेको छ, जस्तो हाम्रो देशप्रति हामी कलाकारको पनि केही दायित्व छ, मेरो पनि दायित्व छ भन्ने मलाई लागेर अनि एउटा सिस्टर नेपाल नामक संस्था दर्ता गरौँ। हामी कलाकारिता पनि गर्छौँ, जति हामी कलाकारहरू छौँ नि, मसँग जति रिलेटेड हुनुहुन्छ नि, अनि अन्य समयमा हामीले अलिकति सामाजिक काम पनि गर्नुपर्छ, यसबाट केही गरौँ भन्ने मैले सरसल्लाह गरेँ दुई चारजना दिदीबहिनीसँग। हुन्छ भन्नुभयो। कलाकारको साथसाथै बाहिर बस्ने अरू काम गर्ने महिलाहरू पनि यसमा आबद्ध हुनुहुन्छ। अनि हामीले चाहिँ विभिन्न क्षेत्रमा काम गर्ने महिलाहरूलाई सम्मान त गर्छौँ नै, जस्तो राम्रो काम गरिरहेको हुन्छौँ, जसलाई पनि हुन्छ। महिलाहरू सधैँ घरमा चुलो चौकोमा सीमित हुनुहुन्छ, तर कुनै कार्यक्रमको अवसर पारेर उहाँहरूलाई हामीले एउटा दोसल्ला उडाइदिएर राम्रो गर्नुभएको छ, यस्तो गर्नुभएको भने एकदम हौसला आउँदो रहेछ, अझै अझै काम गर्नुहुन्छ उहाँहरूले, त्यस्तो पनि गर्छौँ। र अलिकति पीडित जुन अपहेलना भएर बसिराख्नु भएको छ, अनि घर परिवारको अलिकति सपोर्ट बिना, अनि अलिकति पढाइ लेखाइमा पनि अलिकति जुन पछाडि हुन्छ, त्यस्तो महिलाहरूलाई पनि हामीले कुनै सिपमूलक कार्यक्रमहरू ल्याएर दिएर 2 महिना 3 महिनाको त्यस्तो ट्रेनिङ चलाएर केही गर्छौँ हामीले उहाँहरूको लागि होइन। जस्तो हाम्रो सम्पर्कमा आएसम्म त्यस्तो कामहरू पनि गरिरहेको छौँ।
जे होस् महिलाहरूलाई कसरी हुन्छ अगाडि बढ्नुपर्छ अथवा बढाउनुपर्छ भन्ने चाहिँ लागि पनि राख्नु भएको छ।
एकदम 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 हजुर हजुर।
यो महिलाका कुराकानी गर्नुपर्दा अहिले जुन पछिल्लो समय बलात्कारका घटनाहरू दिनानुदिन बढिरहेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसमा चाहिँ के कारणले गर्दाखेरि यो यिनीहरू घटना चाहिँ दोहोरिरहेका छन्, यसलाई नियन्त्रण गर्न चाहिँ कसको भूमिका के छ?
यस्तो हो, यो महिलाहरूको अब विषयमा भन्नुपर्दा के छ भन्दाखेरि हामी सर्वप्रथम त महिला हामी आफू पनि सक्षम हुन सक्नुपर्छ होइन। मैले त्यही त भन्छु। अब हामीले नेपालमा एउटा यस्तो जारी गर्नुपर्छ मलाई लाग्छ होइन, जस्तो एक घर एक महिला खेलाडी हुन पर्ने जरुरी छ के। एउटा घरबाट एकजना भए पनि महिला खेलाडी हुनुपर्छ, आत्मरक्षा त गर्न सक्छ, आफ्नो सुरक्षा त गर्न सक्छ। अरूले मात्रै नारा लगाएर सुरक्षित हुँदैन नि, हामी आफू पनि सक्षम हुन सक्छ। कसैले आफूले आफूलाई अट्याक गर्छ भने आफूले पनि त काउन्टर गर्न सक्नु पर्यो, सुरुमा त आफू बच्न पर्यो होइन। र त्यसपछि पुरुषले गर्ने जुन एक किसिमको दमन शोषण छ त्यो त एकदमै नराम्रो कुरा नै भइहाल्यो होइन। जसरी आफ्नो घरमा चाहिँ मेरो छोरी हो, मेरो चेली हो, मेरो दिदीबहिनी हो भन्ने बाहिरको चेलीबेटीलाई चाहिँ कुदृष्टिले हेर्ने त्यो चाहिँ गर्नु भएन नि। र नेपालमा अझै महिला हिंसा, अझै महिला बलात्कार बढ्छ होइन। जबसम्म नेपालको कानुनमा बलात्कार गर्ने दोषीलाई फाँसी दिइँदैन अझै बढ्दै जान्छ। त्यसैले म लगायत हजुर जति पनि महिलाहरू छौँ, हामी सङ्घ संस्थामा काम गर्ने, आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने महिलाहरूले यो आवाज उठाउन जरुरी छ। हामी एकजुट भएर यो आवाज उठाउन जरुरी छ। जसले बलात्कार गर्छ उसलाई फाँसी हुनैपर्छ। जबसम्म फाँसी हुँदैन अझै बढ्छ यो। फाँसी हुन एकदमै जरुरी छ। फाँसी भइदियो भने यो बलात्कारको घटनाहरू कम हुँदै जान्छ।
यो कानुन एउटा गतिलो नभएर होइन त, मेन कुरा चाहिँ एउटा कानुन बलियो भएपछि डर हुन्छ नि त होइन, नभए त यहाँ बलात्कारका घटना घटिरहेका छन्, दोषी चाहिँ उम्किरहेको छ, निर्दोष फस्ने जस्तो अवस्था पनि आइरहेको छ।
एकदम एकदमै। अब भनौँ न, पहिला पहिला हिँड्न डुल्न पनि सजिलो थियो, अब चाहिँ दिनानु रूपमा बलात्कार भइरहेको छ, बलात्कार भइरहेको छ, मृत्यु भइरहेको छ। पीडा हेर्नुहोस् न होइन। भनेपछि त अब यस्तै हुँदै जाने हो भने हामी केटी मान्छेहरू घरबाट बाहिर निस्किनै बन्द हुन्छ। अनि के काममा कसरी प्रगति गर्ने, के काम गर्न सक्छ दिदी, महिला दिदी बहिनीहरूले? जब बाहिर गएर आफ्नै ज्यानको सुरक्षा छैन भनेपछि के आशा बोकेर हामी बाहिर निस्किने, गर्छौँ भनेर हामी बाहिर निस्किने? ल हजुर आफै भन्नुहोस् त।
यो विषय नै एकदमै भन्न सक्दै छैन होइन, किनभने एकदमै यो नेपाल कतातिर गइरहेको छ भन्ने विषय पनि आउँछ।
एकदम
यसमा चाहिँ सबैले आफ्नो क्षेत्रबाट के गर्दा सजिलो हुन्छ होइन, कसरी रोकथाम गर्न सकिन्छ भन्नेमा चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर,
हामी फेरि कुराकानीतर्फ जाउँ। एउटा कलाकार हुनुहुन्छ होइन, नेपालमा पनि त्यत्तिकै माया पाउनुहुन्छ, विदेशमा पनि माया पाउनुहुन्छ। खास के फरक हुँदो रहेछ विदेशमा गरिने माया? हुन त नेपाली नै हुनुहुन्छ उहाँहरू पनि, के पाउनुहुन्छ?
यस्तो हुँदो रहेछ, नेपालमा हुँदाखेरि चाहिँ आफ्नै घरमा छु होइन, सबै आफ्नै घर परिवार हो भन्ने त्यो फिल हुन्छ। जब विदेशमा नेपाली भूमि छोडेर विदेशमा गइन्छ नि, अर्कै किसिमको फिलिङ हुँदो रहेछ, यो त मेरो ठाउँ होइन हुन्छ नि, त्यस्तो हुँदो रहेछ। र त्यो ठाउँमा गएर आफ्नो नेपाली दाजुभाइहरूलाई भेट्दाखेरि कस्तो हुन्छ कि उहाँहरूले ए तपाईँ त फलानु होइन र, तपाईँ यस्तो होइन र भन्दाखेरि एउटा आत्मीयता अनि झन् नेपालीप्रति उहाँहरूप्रति एक किसिमको माया रेस्पेक्ट बढ्दो रहेछ के होइन, त्यस्तो हुँदो रहेछ। अनि त्यो भएको हुनाले चाहिँ जब विदेशमा गइन्छ नि, विदेशमा जाँदाखेरि अझै नेपाली नेपालीको हुन्छ नि एक किसिमको मनमुटाव भइरहेको हुन्छ नि, एउटै ओल्लो टोल पल्लो टोल पनि सानसानो कुरामा झगडा गरेर बसिरहेको हुन्छ, यो यस्तो यो हलानो यो फलानु।
हजुर,
तर विदेशमा जाँदाखेरि चाहिँ त्यस्तो हुँदैन, हामी नेपाली भन्ने मात्रै हुन्छ।
माया त माया नै हो होइन।
हजुर, माया त माया नै हो नि।
गाउनु पनि हुन्छ हजुरले, गुनगुनाउनुहुन्छ, गीतहरू पनि निकाल्नु भएको छ होइन?
हजुर, तिजको मात्रै गरेको छु मैले, 5-6 वटा एल्बम गरेँ, तिजको मात्रै गरिरहेको छु। हजुर,
गीत गाइदिनुहोस् भनेपछि गाउनुहुन्छ?
गाई भन्दा पनि अब हिजो आएको पुरै हजुर अलि रुगा लाएर भइरहेछ।
थोरै थोरै गाइदिनुहोस् न।
हस् हुन्छ, चिसो पानी खाँदा खाँदा म आफ्नै एल्बमको गीत गाउँछु है। पहिलोचोटि साडी लाएको लाउनै जानेन, पहिलोचोटि साडी लाएको लाउनै जानेन, ननाचौँ भनेको मनले मानेन, हो हो रातो साडी रातै चुराले मन चोर्यो सुटुकै, मै भएछु भुतुकै, हो हो कान्छु तिम्रै कुराले।
निकै नै मिठो, स्वर पनि उत्तिकै मिठो छ।
ठिकै।
यो गीत पनि निकै मिठो गाउनुहुन्छ होइन? यो पछिल्लो समयमा तपाईँ निर्देशन पनि गर्नुहुन्छ, तपाईँलाई मनपर्ने तपाईँले निर्देशन गरेको त्यस्तो कुनै गीत छ?
हजुर हजुर हजुर। आदरणीय दाई हरि विष्टको, अनि उहाँले अहिले धेरै 2-4 वर्ष यतादेखि चाहिँ टिपिकल कल्चर गीतहरू नै गरिराख्नु भएको छ। अनि प्रत्येक गीतमा मलाई डाइरेक्सन गर्न दिनुहुन्छ, एकदम खुसी लाग्छ। अनि राम्रो पनि भएको छ, बजारमा एकदम चर्चामा पनि छ। म त्यही गीत गाउन चाहन्छु है त, मेरो निर्देशन रहेको।
हस्, हुन्छ।
धरानमा किन साडी भुइँमा लरर मै भुइँमा लरर, तिजमा बाबा लिन आउँदा मनै हरर मनै हरर, आउँछ तिज बर्खाको झरी झै, जान्छ तिज उडेको चरी झै, जान्छ तिज उडेको चरी झै।
साँच्चै डान्स गर्नु मन लाग्दो गीत के।
एकदम एकदम राम्रो छ हजुर।
हजुर, यो अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यस एनटिभी कोलपुरले जुन यस आर्टिस्ट च्याट अनि यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, एकदमै खुसी लाग्यो। हामी कलाकारहरू यसरी आउँदा जाँदा बाटो पर्दाखेरि सम्झिनुहुन्छ, माया गरिदिनुहुन्छ र हाम्रा मनमा लागेका दुई चारवटा कुराहरू बोल्ने अवसर जुटाइदिनुहुन्छ। त्यसको लागि चाहिँ एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै र आउँदो आइरहेको हरितालिका तिजको उपलक्ष्यमा अनि हजुरलाई पनि शुभकामना दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै शुभकामना। यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार नन्दा बस्याल। हस् त आजलाई कुराकानी यति नै, अर्को साता फेरि भेटौँला। नमस्कार।